अब हुर्काउने हो कि फाल्ने हो कि के सोचेकी छौ?
फाल्ने भनेर सोचेको।
फाल्ने हो भनेको हो? ए, अनि त्यसरी सम्बन्ध राख्दाखेरि अरू अस्थायी साधनहरू पनि थिए होला, त्यस्तो तिनीहरूलाई भनिनौ तिमी?
नै, तिनीहरू त पहिल्यै भागिसकेको थिए दुईटासँग।
दुईटासँग हो?
तिनी मान्छे को हुन् भनेर चिन्छौ? चिन्छौ है? कहाँका मान्छे हुन्?
उतै तमसतिरका।
तम्घासतिरका हुन्?
एउटाले टिप्पर चलाउँछ, एउटाले ट्रक चलाउँछ।
ए अँ, ट्रक चलाउँछ। त्यस्तो सम्बन्ध भएको चाहिँ घरमै हो कि बाहिर हो?
होटलमा।
होटेलमा हो? लिएर गएका हुन्? पैसा दिएका हुन् कि दिएका होइनन्?
नै।
एकैचोटि दुईजनासँग हो?
कति समयसम्म? कहिलेबाट हो?
कति दिन बस्यो तिनीहरूसँग तिमी?
2 दिन।
एकै रातमा दुईजनासँग तिमी दिन बितायो। ट्रक चालकसँग कसरी सम्पर्कमा आयो?
फोन हुन्थ्यो फेरि।
कसले दिएको फोन चाहिँ?
त्यसैले।
उसैले दिएको फोन हो? ए,
जस्तै तिमीसँग पालै पालो होइन, अब जस्तै एक दिन तँसँग अर्को दिन तँसँग बस्यो कि एकै दिन बस्यो तिमी?
एकै दिन।
एकै दिन बस्यो।
राति हो कि दिउँसो हो?
राति।
राति हो। के के गरे त्यतिखेर? के के रक्सीहरू पनि खुवाए?
नै।
खुवाएनन्?
मासु खुवाएका हुन्।
मासु खुवाएका हुन्? कति दिनसम्म त्यो 5 दिन हराएको भन्नुहुन्छ नि बुवा त, त्यहाँ 2 दिन मात्रै बसेको, अनि अरू अरू ठाउँ कहाँ गयो?
अरू ठाउँमा त कोही पनि गएको होइन। यता गाडीमा हिँड्थ्यौँ पहिल्यै, गाडीमा ट्र्याक्टरमा हिँड्थ्यौँ।
ए अँ,
नाम के बाबा?
विष्णु। विष्णु।
विष्णु। विष्णु।
ए, अनि
कति वर्षको भयो तिमी?
कति वर्ष कि भयो? 16 वर्ष कि हो? ए, अनि कति कक्षासम्म पढ्यौ तिमीले? स्कुलमा पढ्यौ कि पढेनौ?
नै।
यता अलि यता हेरेर बोल है,
उता उता हेरेर बोल, डराउने पर्दैन कि।
डराउनै पर्दैन। अनि ए, स्कुलै पढिनौ
नै।
भनेपछि सामान्य लेखपढ पनि छैन।
अनि के काम गर्थ्यौ तिमीले पहिला?
पहिला घाँस काट्ने, गोठानी गर्थेँ।
अरूकोमा बसेर घाँस काट्थ्यौ। कति महिना जति काट्यौ तिमीले घाँस? कति वर्ष काट्यौ?
एक वर्ष।
एक वर्ष हो।
अनि कति वर्षबाट चाहिँ यसरी यस्तो भयो, के भयो, कति कहिलेबाट चाहिँ यसरी हिँड्न लाग्यो? तिम्रा इच्छाले हो कि कसैले जबरजस्ती गरेका हुन् कि के हो?
हजुर, आफै इच्छाले हो।
इच्छाले हो? तिम्रो इच्छाले हो? ए, लभ थियो कसैसँग, माया प्रेम थियो?
नै।
थिएन? अनि किन गएको त त्यसरी?
जस्तै तिमी आफ्नै इच्छाले चाहिँ सम्बन्धमा बस्यौ होइन, सम्बन्ध राख्यौ होइन, कतिजनासँग सम्बन्ध राख्यौ तिमीले त्यति बेला यो बच्चा हुँदाखेरि?
दुईटासँग।
दुईटासँग हो?
दुईटासँग हो? ए, तिनी मान्छे को हुन् भनेर चिन्छौ? चिन्छौ है? कहाँका मान्छे हुन्?
उतै तमसतिरका हुन्।
तम्घासतिरका हुन्। के गर्छन्?
एउटाले टिप्पर चलाउँछ, एउटाले ट्रक चलाउँछ।
ए अँ, ट्रक चलाउँछ। ए, अरू अरू होइनन्, दुईजना मात्रै हुन्? अनि दुईजना भनेपछि कहाँ हो त त्यस्तो सम्बन्ध भएको चाहिँ? घरमै हो कि बाहिर हो?
होटलमा।
होटेलमा हो? लिएर गएका हुन्? ए, पैसा दिएका हुन् कि दिएका होइनन्?
नै।
दिएनन्?
एकैचोटि दुईजनासँग हो?
कति समयसम्म? कहिलेबाट हो?
कति दिन बस्यौ तिनीहरूसँग तिमी?
2 दिन।
2 दिन हो।
दुई दिन बस्यौ। मतलब एकै दिनमा एकै रातमा दुईजनासँग तिमी दिन बितायौ, रात बितायौ। अनि तिमीले यस्तो गर्ने होइन, यो नराम्रो हो भनेर तिमीले भनेको भनेन? भन्यौ? के भन्यो त्यति बेला तिमीहरूले?
केही हुँदैन भन्यो।
केही हुँदैन भने? ए, अनि बिहे गर्छु भनेका हुन्?
नै।
भनेका होइनन्?
उनीहरूको श्रीमती छ कि छैन? उनीहरूको छन्।
छन्।
ए, नाम के हो तिनीहरूको?
नाम त मलाई थाहा भएन तिनीहरूको।
घर कता हो? तम्घासतिरै हो?
हजुर।
हो है?
तिनीहरूलाई चाहिँ आजभोलि तिमी तमघासमा देख्छौ?
नै।
छैनन् त्यहाँ?
नै।
ए, अनि यस
उनीहरूको नम्बर राख्यो राखेन उनीहरूको?
नै।
त्यो दिन भेटेपछि अरू दिन पनि भेटेको भेटेनौ?
नै।
कसरी सम्पर्कमा आयो तिमीहरू त्यसरी त्यो टिप्पर दाई, टिप्पर चालकसँग र ट्रक चालकसँग कसरी सम्पर्कमा आयो?
फोन हुन्थ्यो फेरि।
फोन हुन्थ्यो? ए, फोन थियो तिमीसँग? फोन थियो तिमीसँग?
हजुर।
कसले दिएको फोन चाहिँ?
त्यसैले।
उसैले दिएको फोन हो? ए, अब एकचोटि मात्रै हो कि धेरैचोटि पनि गयो तम्घास?
एकचोटि मात्रै।
एकचोटि मात्रै हो। कहिले हो थाहा छ? कहिले होला?
असोज।
असोजमा? ए, अनि यहाँबाट तिमी हिँड्दै गयौ कि तिनीहरू ल्याउन आए कि?
हजुर। हजुर, यहाँबाट हिँड्दै गएको।
हिँड्दै गएको? ए, ल्याउन आएका होइनन्? कुन होटलमा हो बसेको? कताको होटेल हो?
जीप पार्कमा।
जी पार्कमा हो?
हजुर।
अर्घाँची जी पार्कमा?
हजुर।
ए, के होटेल हो?
खै त्यो मलाई थाहा भएन के हो।
जस्तै तिमीले त्यो होटलमा गयो भने यही होटल भन्ने थाहा हुन्छ अहिले।
हजुर।
अनि त्यो होटलको मान्छेलाई थाहा होला नि यी केटाहरू कहाँका हुन्, कहाँ गए भन्ने कुराहरू त होइन। अब उनीहरूलाई थाहा छ कि छैन तिमीहरू यस्तो पेटमा बच्चा रह्यो भन्ने उनीहरूलाई थाहा छ कि छैन अहिले?
नै, त्यो थाहा छैन।
तिनीहरूलाई थाहा छैन?
तिमीले किन भनेनौ उनीहरूलाई?
तिमीलाई थाहा थियो होला नि त, पछि मैले दुःख पाउँछु, पछि चाहिँ मैले अनि बच्चाले दुःख पाइन्छ होला, मैले बिहे नगरिकन यसरी बच्चा जन्माउनु हुन्न, यसरी सम्बन्ध राख्नुहुन्न, बिहे गर्नुपर्छ, बुवा आमाले पछि चाहिँ के भन्नु होला, समाजले के भन्ला भन्ने लागेन?
लाग्यो।
अनि स्कुल पढिनौ है? पैसा चिन्छौ तिमी?
नै।
पैसा चिन्दिनौ? यति पैसा भन्ने थाहा छैन? अनि तिनीहरूले खाना बस्न दिए कि दिएनन् उहाँ तिमीलाई त्यहाँ लगेर जाँदा? दिए? के के गरे त्यतिखेर? के के रक्सीहरू पनि खुवाए?
नै।
खुवाएनन्?
मासु खुवाएका।
मासु खुवाएका हुन्? ए, के भने उनीहरू?
उनीहरूले आफूले रक्सी खाए खाएनन्?
हजुर।
जस्तै तिमीसँग पालै पालो होइन, अब जस्तै एक दिन तँसँग अर्को दिन तँसँग बस्यो कि एकै दिन बस्यो तिमी?
एकै दिन।
एकै दिन बस्यो।
राति हो कि दिउँसो हो?
राति।
राति हो। कति दिनसम्म त्यो 5 दिन हराएको भन्नुहुन्छ नि बुवा त, त्यहाँ 2 दिन मात्र बसेको, अनि अरू अरू ठाउँ कहाँ गयो?
अरू ठाउँमा त कोही पनि गएको होइन। यता गाडीमा हिँड्थ्यौँ पहिल्यै, गाडीमा ट्र्याक्टरमा हिँड्थेँ।
ए अँ, अनि
तिम्रो साथमा अरू को को साथी थियो
एउटा थिए रेखा भन्ने।
ए हो र? ऊ पनि हो गएको?
हजुर।
ऊ पनि हो तिमीसँगै बसेको?
त्यो दिन?
त्यसैले त बिगारिदियो मेरो छोरीले।
भनेपछि त्यो दिन तिमी एक्लै त्यो केटासँग एक्लै थिएनौ,
नै।
दुईजना हो?
दुईजनासँग दुईजना बसेको?
हजुर।
ए, कुन चाहिँ होटल हो भन्ने ठ्याक्कै नाम थाहा भएन है?
अहिले उनलाई त त्यस्तो भएको छैन।
नै, त्यसलाई भएको छैन।
भएको छैन है?
अनि तिमी यसरी पेटमा बच्चा छ भन्ने थाहा पाइसके पछाडि घर मम्मीलाई भन्ने, आफ्नो साथीभाइलाई भन्ने, अब कसो गर्ने होला के गर्ने होला भन्ने सोचेनौ तिमीले?
आइरहन्थ्यो, आइरहन्छ त हेर्नु।
हजुर। ए,
मैले हकलाई दिएपछि त्यहाँबाट नाकमुख देखेको छैन ऊ पनि।
अब यो बच्चालाई के गर्छौ त तिमी? अब हुर्काउने हो कि फाल्ने हो कि के सोचेकी छौ?
फाल्ने हो भनेर सोचेको।
फाल्ने हो भनेको? ए, अनि त्यसरी सम्बन्ध राख्दाखेरि अरू अस्थायी साधनहरू पनि थिए होला, त्यस्तो तिनीहरूलाई भनिनौ तिमी?
नै, तिनीहरू त पहिल्यै भागिसकेको थियो।
भागिसकेका थिए?
हजुर।
ए, त्यो रात तिनीहरू पहिले भागिसकेका थिए? अनि होटलको पैसा कसले तिर्यो?
तिनीहरूले तिरेर गइसक्यो।
गइसकेका थिए? अनि तिमी फर्केर आयौ? ए, अनि राति तिमीले केही भनिनौ त्यो म चाहन्न, म जान्छु घर भनेर भनिनौ?
भनेको कि बाहिर ढोकाबाट बाहिर निस्केको थिएँ, आफै छोपेर लिएर गएको।
अँ। ए,
भने तिमीले आफै तिमी अघि भर्खर भन्यौ त, अनि हामी सहमतिमा गऱ्यौँ भनेको है।
इच्छाले भने कि होइनौ? इच्छाले हो म हिँडेको भनेर भने कि होइनौ र? बिहे गर्ने भन्ने कुरा त थिएन उनीहरूसँग?
नै।
थिएन है? तिम्रो कोही कसैसँग माया प्रेम छ यहाँ, कोही मान्छेहरूसँग गाउँका?
नै, कोही छैन।
छैन। ए, बिहे गर्न भनेर त होइन नि गएको?
नै।
के भनेर बोलाएका हुन् उनीहरू?
भेट्न आऊ भनेर।
भेट्न आऊ भनेर बोलाएका हुन्। कति बजे हिँड्यो घरबाट?
10-11 बजीतिर।
बिहान 10-11 बजीतिर यहाँबाट हिँडेको। तम्घास कति बजे पुग्यौ?
12 बजीतिर।
12 बजे। 12 बजे पछाडि होटलमै बस्यौ कि कता गयौ? कता डुल्यौ कि घुम्यौ कि?
हजुर।
डुल्यौ घुम्यौ। अनि साँझखेर उनीहरूसँग भेट भयो। अनि त्यस पछाडि तिनीहरूले केही किनिदिए तिमीलाई? अब कपडाहरू केही चिजहरू केही किन्दैनन्?
नै।
अनि अब के गर्छौ तिमीले? जस्तै अब उनीहरूलाई चाहिँ अघि नै भनिसक्यौ श्रीमती छ भन्यो नि, कसरी थाहा पाउनु उनीहरूको श्रीमती छ भनेर?
मोबाइलमा फोटो हेर्दै थाहा पाएको।
कुन चाहिँ मोबाइल हो अहिले छ त मोबाइल?
नै।
त्यो केटाहरूको फोटो छ अहिले?
नै।
अनि नम्बरमा कुरा हुन्छ भन्यो होइन, अनि नम्बरमा कुरा फेरि कसरी भयो त? फेरि तिमीसँग नम्बर छैन भन्छौ।
उसी मोलाको नम्बर त्यही भएर त्यसैबाट मैले।
ए त्यही रेखासँग यसैबाट कुराकानी भयो
त्यही
उसलाई फोन गरेर फेरि अहिले भन्न सक्दैनौ तेरो बच्चा मेरो पेटमा छ भनेर?
भनेकी छैनौ?
त भेट्यौँ न
यस्तो भयो भने त धेरै दुःख पाइन्छ नि नानी, यसरी त समस्या हुन्छ, यस्तो गर्नुहुन्न होइन। अब बिहे गरिसके पछाडि त एउटाले चाहिँ जिम्मा लिन्छ, तर अहिले कसले जिम्मा लिन्छ? अब जिम्मा लिनेवाला कोही पनि छैन। यसको जिम्मेवारी अब यो चाहिँ सबै कुराहरू भोग्ने भनेको त तिमी नै हो। तिमी पुलिस केस गर्न राजी छौ? पुलिस केस गरेर तिनीहरूलाई पत्ता लगाउने भन्ने हो भने तिमी राजी छौ?
के त तिमी त्यो केटाले चाहिँ अहिले अँगाल्छु म तँलाई बिहा नै गर्छु भन्यो भने उसँग खुसी हुन्छौ?
जान्छौ? बिहे गर्छौ? ए भनेपछि प्रहरी केस गर्न मान्नुहुन्छ बुवा तपाईँ?
अब यस्तो त्यही मान्छे भने त मान्नु त पऱ्यो पऱ्यो।
हजुर, छोरीले न्याय पाउँछ भने प्रहरी केस गर्न
अरू त अब उपाय नै छैन नि।
अब त उपाय छैन
तपाईँ हामी गएर त होस् भनेर हामी टुङ्गो लाउन सकिन्न होइन। जस्तै उसले चाहिँ जस्तै दुईवटा केटा भनेपछि सम्बन्ध राखेको चाहिँ कतिवटा केटा थियो त्यति बेला भन त ल, कतिवटा केटाहरूसँग सम्बन्ध राख्यो अहिलेसम्म? मतलब कतिवटा केटाहरूसँग सम्बन्ध राखेको यो बच्चा भयो?
दुईटासँग।
त्यहाँभन्दा पहिला अरूसँग हो, त्यहाँभन्दा पछि मात्रै दुईजनासँग
दुईटासँग सम्बन्ध राख्यो। एउटा चाहिँ ल ठिक छ टिप्परवाला भयो होइन, अर्को चाहिँ
टडको।
ट्रकवाला,
अनि त्यो दिन एउटै दुइटै केटासँग एकै दिनमा तपाईँ तिमी सम्पर्कमा रह्यौ। अनि फेरि अर्को साथी फेरि दुईजना साथी गएको थियो अरे
हजुर।
अर्को साथी बसी नै।
दुइटै एक ठाउँ बसेका हुन्।
भनेपछि कस्तो भयो
उनी पढे लेखेकी हुन् कि नै बुवा? उनी चाहिँ
हो त पढे लेखेकी
ऊ त पढे लेखेकी हो क्या अरे।
पढे लेखेकी।
कि अब तपाईँहरूले खेलाउनु त नुवेल छ उसको।
ए
एउटा कुरा, एउटा हामीले नबुझेको कुरा है। जस्तै तिमीहरू त चारजना भयो होइन, चारजना तिमी एउटै रुममा बस्यौ।
छुट्टा छुट्टै हो।
अनि फेरि सम्बन्ध चाहिँ फेरि जस्तै तिमी अर्को रेखाको साथीसँग त अर्को साथी बसिरह होला त, कुरो के हो किन गर्छ ल?
छुट्टा छुट्टै हो। भन त कस्तो कस्तो भएको थियो?
भनेपछि रेखाको केटा, रेखासँग बसेको केटाले पनि तिमीसँग सम्बन्ध राख्यो।
नै।
फेरि दुईजना कसरी भयो?
दुईजना कसरी भन्दा तिमीसँग सम्बन्ध राख्यो एकजना त होइन त?
एकजना मात्रै हो त्यसो भए?
हजुर।
भन्दाखेरि तिमीले चाहिँ सम्बन्ध राखेको चाहिँ
मैले त दुईजनाले त सम्बन्ध त दुईजना त सक्दैन त, दुईजना त दुईजना भएको दुईजना त ठिकै भयो यिनीहरू। अब उनीहरूको त ड्राइभर भयो, खलासी भयो, सबै भयो नि त्यहाँ त।
त्यही हो त, दुईजनालाई ठिकै हो।
अब यस्तो अवस्था छ, अब दुईजना हुन् भन्छन् होइन, दुईजना हुन् त भन्दा अब एकजना हो भन्छन्, अब पेटमा बच्चा छ, यस्तो अवस्थामा उनी छिन् होइन।
हजुर
अब ठ्याक्कै कुन चाहिँ मान्छे हो भनेर समात्न अब एकजना भनेकी छन् होइन।
हजुर
अब उनलाई त्यो मान्छे भेटाउन सकियो भनेदेखि कुन होटलमा बसेकी हुन्, कुन रात हो होइन, कुन चाहिँ होटलवाला हो, कुन होटलमा चाहिँ उनी बसेकी हुन्, होटलवालालाई समातेर हामी चाहिँ त्यो मान्छेसम्म पुग्न सक्छौँ बुवा।
तर तपाईँले पुलिस केस गर्नुपर्छ
हजुर हजुर हजुर
तर पुलिस केस गर्नुपर्छ तपाईँले, किन यसरी चाहिँ कुनै पनि घटनाहरू लुकाएर बसियो भनेदेखि भोलि तपाईँकी अर्की कान्छी छोरी पनि बस्दिनन्।
हजुर हजुर
भोलि तपाईँले सहनुभयो भने तपाईँका चाहिँ वरिपरिका कुनै पनि यहाँ वरिपरिका समाजका छोरीहरू छोरी चेलीहरू रहन्नन्,
रहन्न त।
हो कि होइन?
हजुर
त्यही भएर यो केसलाई अगाडि बढाउनु पर्छ। तपाईँले पनि न्याय पाउनुहुन्छ, छोरीले पनि न्याय पाउँछिन्, हो कि होइन नानी?
हजुर हजुर
हो? के भन्छौ? पुलिस केस गरेर जसरी भए पनि उनीहरूलाई पक्रिनुपर्छ, उनीहरूलाई चाहिँ खोजिदिनुपर्छ भन्ने तिम्रो भनाइ हो कि नै हो है? अनि मम्मीको पनि
के भन्नुहुन्छ तपाईँले?
मैले पनि त्यही हो।
हजुर, के भन्नुहुन्छ?
के भन्छौ? हामी यो भिडियो चाहिँ के भन्छ मम्मी?
त्यही हो, अब मैले भनेको पनि त्यही हो। अब हामीले तयारसम्म यस्तो यस्तो भन्यो भने, एउटा जब भन्यो भने हामी त्यसैमा उ छौँ, गर्नै पर्यो त्यसको त।
होइन, गरिबका छोरीहरू छोरी चेलीहरू यसरी असुरक्षित हुन थालिसके पछाडि होइन सबै गरिबहरू डराउनु पर्ने अवस्था छ, किनभने गरिबीले पिल्सिएको छ नेपाल होइन।
हजुर हजुर
अब यसरी बस्नु भएको छ यस्तो कटेजमा, वरिपरि टाल्ने केही छैन, छोरी यति बढेकी छोरी छन्, सबैका आँखा लाग्छन् होइन। अनि छोरीलाई यसरी चाहिँ एक्कासी कसैले पेट बोकाइदियो, अब यस्तो गाह्रो अवस्थामा ल्याएर छोडिदियो, तपाईँलाई थाहा छैन को मान्छे हो त्यो होइन। अब छोरीले ठ्याक्कै यो मान्छे हो, यस्तो नाम यो हो भनेर भन्न पनि सक्दिनन्, उनलाई नाम पनि थाहा छैन।
हजुर
नाम थाहा छ त? छैन, नाम थाहै छैन। के भनेर बोल्थ्यौ तिमी फोनमा?
त्यसैले नामै बताइदिनु थिएन, नाम के हो भनेर पनि सोधिरहन्छु। नामै मेरो नाम त पढ्नेले राखिदिएको होइन भन्छ।
ए
त्यस्तो विश्वासै नभएको मान्छेले कसरी दिन कटायो, कसरी रात कटायो?
मोटो मोटो छ मान्छे, अनि अर्को अर्को पनि छ।
हजुर, ए अनुहार देख्यो भने चिन्छौ?
आज पनि तिमीलाई त्यो यो ठाउँमा देखेको छु कि देखेको छैनौ?
त्यो त अहिले यता
घरमा गएको अरे।
कहाँ हो अरे घर?
यता गुल्मीतिर भन्दै थियो।
गुल्मी भनेको चारपालातिर?
गुल्मी चारपाला, गुल्मी चारपाला।
ए
भनेपछि गुल्मी चारपालामा टिप्पर ड्राइभरहरू को दिन्छ भनेपछि त त्यहाँ ठ्याक्कै थाहा भइहाल्छ नि। तर तिमी पुलिस केस गर्नु ढिला भयो कि?
हो।
पुलिस केस गर्नु सबै कुरा हुन्छ।
यो मान्छेले यस्तो यस्तो गरेको, यो मान्छेले।
गुल्मी चारपालामा टिप्पर ड्राइभर र ट्रक ड्राइभरहरू को को छ भन्ने त प्रहरीले थाहा पाइहाल्छ नि, यदि उसले झुट बोले छैन भने केटाले।
अनि तिमीलाई अहिले के के समस्या छ? अहिले बच्चा पेटमा छ, गाह्रो काम गर्न हुन्न होइन? यो समयमा त तिमीले पानी बोकेको पनि देख्यौ, हामी पानी लिएर आएको पनि देख्यौँ। कहिलेकाहीँ पेट दुख्ने, केही समस्या हुने, वाकवाकी लाग्ने हुन्छ होला नि? जचाउने ओर्ने, हस्पिटल जाने, औषधि खाने गरेकी छौ?
नै।
छैन हो र?
के छ तिमी यो अवस्थामा आउँदाखेरि जस्तै यहाँका होइन, अब जस्तो भए पनि तिमी त एक खालको बच्चा पेटमा छँदैछ, चाहे तिमी वैध होस् चाहे अवैध होस् होइन, तर गाउँपालिकाले दिने सेवा सुविधा जसरी दिनुपर्छ नि, के छ गाउँपालिकाले जस्तै आइरन चक्कीदेखि लिएर हरेक कुराहरू
लैजानु भएको छ? स्वास्थ्य चौकी लैजानु भएको छ?
अब स्वास्थ्य चौकी त अब लैजाने नजिकै छ के अरे, खरै छ के अरे।
हजुर।
अब हिँड हामीसित हामी उतै काममा लाग्छौँ, त गएर जाँच्छौँ यसो गरेर भने यहीँ पनि त फाल्दिन खोजेका हुन्। ल पैसा लगेर जा, त्यो रगत पिसाब जाँच यसो गर, हामीले यहीँ फालिदिन्छौँ, तँलाई ढुक्क हुन्छ, तँलाई बिहा गर्न अर्को मान्छेले पनि बिहा गरिरहन्छ भनेर भन्नुभएको डाक्टरले चाहिँ।
के भयो त्यसपछि?
त्यहाँपछि यो जाँदै गयो नि। अब मलाई गाली गरे गरेछन्, आज पनि भेट भएको छोरी कहाँ गइन् भन्दा
किन गएनन् उनी?
अब यो जाने मानिने अब।
यो
किन मानिन जान
किन मानिनौ तिमी?
जाने मान्छे
ढौ हुन्छ भनेर।
धौ हुन्छ भनेर गाडी आउँथ्यो होला, केही होइन बन्दोबस्त गरिन्थ्यो होला नि त।
भन्दा नि धौ त हिँड्न धौ भन्दा नि केही समस्या हुन्छ कि मलाई डर लाग्छ भनेर डर भयो तिमीलाई।
त्यही डर हो,
बच्चा फाल्दा गाह्रो हुन्छ भनेर हो।
अनि बच्चा पाल्दा गाह्रो हुन्छ, यसरी जन्माएर पनि त गाह्रो हुन्छ। कसले पाल्ने होइन, कसले राख्ने बच्चालाई होइन? तपाईँहरूले जिम्मा लिनुहुन्छ बच्चाको?
अब जन्मेमा त तिमीहरूले पनि तपाईँहरूको हुर्किन्छ भने जान्छ, एकतिर गएर खान्छ।
त्यही हो सजिलो हो र अब त्यही अब हुर्काउन पर्यो।
हामीलाई सोचेको त्यही हो। अब कति यो दुनियाँको गाल पारिरहने, कति यो गर्ने, म यो पुलबाट उतै जानै छोडेँ।
कृपया हाम्रो यस रन्जुला फिल्म्स युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् र यसमा अपलोड गरिएका भिडियोहरूलाई सबैभन्दा पहिले हेर्नका लागि यस बेल बटनमा क्लिक गर्नुहोस्।